Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2072 साल कार्तिक 11मा राष्ट्रपति पदमा विद्यादेवी भण्डारी निर्वाचित भएपछि धेरैले शुभकामना र बधाई दिए। पहुँच हुनेले भेटेर र अन्यले सामाजिक सञ्जालमै शुभेच्छा प्रकट गरे। कतिले सामाजिक सञ्जालमा उनीसँगकै तस्बिर राखेर पनि बधाई दिए। यही श्रृङ्खलामा एकजना श्वेत वस्त्रधारीले पनि आफ्नो फेसबुक एकाउन्ट र पेजबाट शुभकामना दिए, तर उनको शुभकामना अलि फरक थियो। उनीबाट आशीर्वाद लिएकाले भण्डारी राष्ट्रपतिमा निर्वाचित भएको बेहोरा उनले लेखेका थिए। श्री महायोगी सिद्ध बाबाबाट आशीर्वाद प्राप्त एमाले उपाध्यक्ष श्री विद्यादेवी भण्डारी देशको प्रथम महिला राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएकोमा हार्दिक शुभकामना साथै राष्ट्रको सर्वाङ्गीण विकास हुने विश्वास लिएका छौँ। उनले फेसबुकमा राष्ट्रपति मात्र होइन, त्यस बेलादेखि हालसम्म सत्ता र शक्तिको वरिपरि रहेका सबै उच्च पदस्थहरूबाट आफ्ना भक्तका रूपमा उल्लेख गर्दै तिनको तस्बिर पोस्ट गरेका छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, अन्तरिम सरकार प्रमुख खिलराज रेग्मी, पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तत्कालीन भारतीय राजदूत रणजित रायसम्मको तस्बिर ती गुरुधारीसँग बसेको देख्न सकिन्छ। पछिल्लो समय उनी भारतीय योग गुरु रामदेव र आयुर्वेद आचार्य बालकृष्णसँगै देखिन्छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सपरिवार उनीसँग देखिन्छन्। यी तिनै सिद्ध बाबा हुन् जो अहिले बलात्कार आरोपमा पक्राउ परेका छन्। सोलुखुम्बु जुबुमा जन्मिएका कृष्णबहादुर गिरी अर्थात् सिद्ध बाबामाथि आफ्नै अनुयायी एक महिलालाई बलात्कार गरेको आरोप छ। 2048 सालमा सोलुखुम्बुबाट निम्न माध्यमिक तहको परीक्षामा अनुत्तीर्ण भएपछि कृष्णबहादुर घरबाट भागेर भारत पुगे। शैक्षिक असफलताको विरक्तिएर घरबाट भागेका उनी फर्किँदा गेरु वस्त्रधारी बनेका थिए। उनी अरूलाई महायोगी दावी गर्न थाले। उनका अनुयायी उनलाई महाराज नामले सम्बोधन गर्थे। भारतबाट नेपाल आएको केही समयमै उनले उच्च राजनीतिक सम्बन्ध स्थापना गरे। नेपालको हरेक शक्ति केन्द्रसम्म उनको पहुँच बन्यो। पूर्व राजादेखि बालवाला राष्ट्रपतिसम्म उनको दैलो धाउन थाले। पछिल्लो समय उनी सुनसरी स्थित बराह क्षेत्रको चतरामा आश्रम बनाएर बसिरहेका थिए। पर्यावरण सुरक्षाका लागि हरित गृह अभियानका सञ्चालन गरेका उनलाई एक अनुयायीले आफूमाथि बलात्कार गरेको किटानी जाहेरी दिएकी छन्। सोमबार बिहान प्रहरीले उनलाई पक्राउ गरिसकेको छ। पीडित महिलाले प्रहरीसँगको प्रारम्भिक बयानमा सिद्ध बाबाको लिङ्गको आकार र उनको शरीरको गोप्य भागमा रहेका निशानका विषयमा समेत बताएकी छन्। गिरी यसअघि पनि पटक पटक आपराधिक तथा विवादास्पद घटनाहरूमा मुछिएका थिए। दोहोरो नागरिकता र सार्वजनिक जग्गा अतिक्रमणको आरोप खेपेका सिद्ध बाबाले सधैँ शक्ति र सत्ताको आडमा आफूमाथिको छानबिनलाई टार्दै आएका थिए। बिना अक्सिजन जमिनमुनि बसेर शरीरमा जमारा उमारेको दाबीपछि सिद्ध बाबा चर्चामा आएका थिए। केही वर्षमै सिद्ध बाबा शक्ति र सत्तामा आफू सामु निहुराउन सक्ने सन्यासी बने। 2072देखि 2076 कार्तिकसम्म देशभित्र र छिमेकी भारत तथा चीनका चिनिएका अनुहारसँग उनले सहज भेट पाए। थुप्रै भिआइपी उनको आश्रमसम्मै पुग्ने गर्दथे। उनले राष्ट्र प्रमुख, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दल, राजनीतिक नेतृत्व र सुरक्षा प्रमुखसँगको निकटताले उनका अनुयायी बढाएको थियो। यसका लागि गिरीले आफूले भेटेका उच्च पदस्थ अधिकारीहरूको फोटो सामाजिक सञ्जालमा राख्ने र त्यसको प्रचार गर्ने गर्दै आएका थिए। नेपाली राजनीतिमा गेरुधारी सन्यासीहरूको प्रभाव सधैँभरि कायम देखिन्छ। पछिल्लो समय पाइलट बाबा, काली बाबा र कमलनयन आचार्यहरूको प्रभाव नेपाली राजनीतिमा छ। उनीहरू शक्ति केन्द्र र राजनीतिक नेतृत्वसँगको निकटताका कारण चर्चामा छन्। तिनै मध्येका एक सिद्ध बाबा भन्ने बलात्कार जस्तो गम्भीर अपराधको आरोपमा हिरासतमा पुगेका छन्। यस्ता विवादास्पद र आपराधिक पृष्ठभूमिका बाबाहरूसँग राजनीतिक नेताहरू किन नजिकिन्छन्? मुलुकको राजनीति हाँकिरहेका नेताहरूले यस्ता पात्रहरूलाई किन पहुँच दिन्छन्? विश्लेषक आहुति आर्थिक तथा राजनैतिक शक्ति केन्द्रसँगको डिल गर्न नेताहरू यस्ता गेरुधारीका पछाडि लाग्ने गरेको बताउँछन्। कतिपय नेताहरू त रूढिग्रस्त नै हुन्छन्, बाबाहरूका गफलाई विश्वास गरेर तिनको नजिक पुग्छन् उनी भन्छन्। तर धेरैजसो नेता भने शक्ति केन्द्रको निकट बन्न बाबाहरूसम्म पुग्छन्। यस्ता बाबा र काठमाडौँ वरिपरिका गुम्बामा लामा विदेशी शक्ति केन्द्रका नजिक हुन्छन्।
कतिपयले तिनको एजेन्टको रूपमा काम गरिरहेका हुन्छन्। त्यसैले त्यस्ता आर्थिक तथा राजनीतिक संस्थाहरूसँग डिल गर्न पनि नेताहरू बाबाको पछि लागि पर्छन्। राजनीतिक नेता र यस्ता बाबाहरूको नेक्सन बन्नु समाज र राजनीति दुवैका लागि खतरनाक भएको उनको भनाइ छ। यो भनेको समाज र राजनीतिको अपराधीकरण हुनु हो। यस सामाजिक फाइदा गर्दैन, उनी भन्छन्। नैतिकता निष्ठाका आधारित राजनीति गर्नेहरू बाबाहरूसँग सम्बन्ध राख्दैनन्। निकडम षड्यन्त्र कालोधन शुद्धिकरणका लागि यस्तो नेक्सन बन्छ। नेपाल प्रहरीका एकजना अवकाशप्राप्त अतिरिक्त महानिरीक्षक सन्यासीहरू सम्पर्क सूत्र बन्न सक्ने भएकाले शक्ति र सत्तामा बसेका व्यक्ति तिनको पछि लाग्ने बताउँछन्। यसको अनुभवमा दुई विपरीत राजनीतिक दलका नेताहरूसँग समान सम्बन्ध राख्न सक्ने सन्यासीहरू बेला बखत बिचौलियाको भूमिका समेत खेल्ने गर्दछन्। सत्ता साझेदारीका लागि दुवै समान अर्थात् राख्ने व्यक्तिका सामु सहमति जुटाउन सजिलो हुन्छ। ती एआइजीले भने भारत र नेपालमा बाबाहरू अनौपचारिक शक्ति केन्द्र बन्ने गरेको उदाहरण बढ्दै गएको छ। उनका अनुसार यदाकदा अन्तर्राष्ट्रिय गुप्तचर संस्थाहरूको समेत गेरु वस्त्रधारीलाई राजनीतिमा प्रभाव बढाउने एजेन्टका रूपमा उपयोग गर्ने गरेका छन्। त्यस्तै प्रमाणै त भेटिएको छैन उनले भने, तर यो भारतीय पक्षबाट अभ्यास हुने गरेको एउटा तरिका भने हो। सुनसरी जिल्ला अदालतले जबरजस्तीकरणी आरोपमा सिद्ध बाबालाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएपछि यो मुद्दा अदालती प्रक्रियामा पुगेको छ। तर उनले सोमबार अदालत परिसरमा सञ्चारकर्मीहरूलाई आफू विरुद्ध षड्यन्त्र भएको र यस्तो घृणित आरोपले मरेतुल्य भएको बताएका छन्। व्हिलचेयरमा अस्पताल लगिएका गिरीले अवस्था हेरेर अदालतले अस्पताल बस्न अनुमति दिए पनि प्रहरीले अनुसन्धान अघि बढाउने भएको छ। हामीले जुटाएका सबुत प्रमाण परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ, सुनसरी प्रहरीका डीएसपी विनोद शर्माले भने। किटानी जारी परेपछि प्रहरीले अनुसन्धान गरेर मुद्दा सरकारी वकिलमा बुझाउने हो। उनका अनुसार विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका पीडित महिलाको पठाएको भनिएको अनलाइन वार्तालाप, बाबा र पीडित महिलाबीच संवाद भएको अडियो टेप र घटनास्थलबाट बरामद सामग्री परीक्षणका लागि प्रयोगशाला पठाइएको प्रहरीले जनाएको छ।